र चाहिँ मैले बाख्रालाई पहिलोचोटि खाना दिएको। ए, हाम्रो सासू ससुरा नभएको बेला मुख छोपेर कुँडो दिएको, अब भएन भनेर अलिअलि ठिकै छ भन्दैछन् आमाले। यो अब घाँस दिने। हेर्नुहोस् हाम्रो बारी, यो चाहिँ मेरो घर हो है। मेरो गाउँको घर हो, मेरो बाख्रा हालिदिइसक्यो, भ्याइसक्यो सब थोक खाएर। ल आज मुनि मुनि ल आमा भयो है यिनीहरूलाई। बा कहाँ गएर, कहाँ गएर,
के अरे?
कहाँ गएर अरे?
कहाँ गएर आउनु भएको?
कसले भने? चौबारी, चौबारी।
ए अनि साँचो छोडेर जानु पर्दैन त, किन साँचो लुगा बुहारीले चोर्छ भनेर?
उँधो बा झर्ने हो, बा नझर्ने के थाहा?
हामी चाहिँ माथि गएर बस्छौँ। यहाँ बाले चापी लाएर गएर आमा आएर छिटो छिटो कुँडो पकाएको, कुँडो हालिदिएको, कुँडो नपाएर पानी मात्रै दिएको, पानी मात्रै नै खाँदो रहेछ। ल हेर्नु हाम्रो बाख्रा अहिले आमा आसी अनि कुँडो झिकेर सबै हानिदिएको। ल्याउनु हाम्रो पाठीहरू हेर्नुहोस्, हाम्रो बारीमा हेर्नु तरकारी त साग त कति छ कति, मकै। हामी चाहिँ यहाँ चाहिँ बस्तु मात्रै बस्ने हो क्या, हामी चाहिँ माथि गएर बस्छौँ। अनि त्यहाँबाट यहाँ बाले चाबी लाएर जानुभएछ। मैले के भने कुखुरा सुखुरा सब थुनिरह, पानी आउनु लाख। छवटा बाख्रा छ हाम्रो त, धेरै छैन। यो चाहिँ मेरो घर चाहिँ पहिलाको पुरानो यो मेरो घर हो के। अहिले चाहिँ हामी माथि बस्छौँ, माथि घर नयाँ घरमा। अनि यहाँ चाहिँ
बनाउन गएर बा जानु मात्रै भयो बनाएर।
उहाँहरू बा जौबारीमा जानु मात्रै भयो भने के भने त, किन
अहिले कानुनले देखाइन अरे बिमा बनाउन, कार बनाउन।
ए बिमा कार्ड बनाउन जौबारी जा
अब मादानले माग्न थाले जम्मै बिमा कार। मादानले माग्न थाले, त्यो भएर रोका भएको अरे।
किन नबना रे, किन नबना,
मिल्दैन अरे दिन, त्यो बिमा कार्ड दिन मिल्दैन अरे के?
किन नमिल्ने त, किन नमिले
अलि ठुल्ठुलो साबुहरूले माग्न थाले अरे,
हो आमा, किन नदिए त हाम्रो बालक कार्ड?
औ। औषधि यहाँको र काठमाडौँको एउटै हो औषधि, यहीँबाट लैजानु, किन उ गर्ने भनेर भन्यो।
मिलेन।
औषधि दियो। हामी चाहिँ आमा चाहिँ जौबारी जोर जचाएर आउनुभयो कि बाला अलिक सन्चो नभए जस्तो बुढो मान्छेलाई त्यही त हो नि। कार्ड बनाएर अनि गोर्खा अथवा काठमाडौँ लिएर जचाउनु जाने भनेको बा बिरामी भएर घर आएको, अब बालाई यहीँ जचाइयो। अब अनि मैले चाहिँ कुँडो सुडो हाल्न त केही जान्दिनँ, तर ल्यान्ठ्याङ म्यान्ठ्याङ अलिअलि सघाएको आमाले कराइरहनुहुन्छ बाख्राहरू टक्क। हाम्रो आमा फेरि मैले गरे अझ जसाइदिनु हुने आफै बोक्नुपर्छ हाम्रो आमाले ल्याएर।
गरिरहेको मान्छे भएको।
ऊ दाउरा बोक्यो भने नि त्यसै भन्नुहुन्छ, गरिरहेको मान्छे भयो। मैले हालिदिइसकेँ फेरि पनि दोहोऱ्याएर हालिदिनु भएको छ, अगाउँदैन कि भनेर थपिदिनु भएको छ। हामी चाहिँ उता माथिको उता माथि यहाँ चाहिँ हाम्रो पुरानो घर हो। ए सागहरू टन्नै छ, अम्रिसा पनि छ हाम्रो। यो हाम्रो घर चाहिँ पुरानो घर हो, हामी नयाँ घरमा बस्छौँ। यो चाहिँ भुइँचालोले अलिअलि भएर अहिले चाहिँ हामी खासै बसिँदैन क्या। ल आजलाई काम सक्यो। पुरानो घरमै छौँ। ए हाम्रो घरमा कुखुराहरू त टन्नै छ, दुईवटा मात्रै हुने थियो नि। बा चाहिँ जौबारी गराउनु भएको क्या, बालाई सन्चो छैन अनि जचाएर बालाई म चाहिँ माथि गएर कामसाम गरेँ। अनि कुँडो पानी गर्न छिटो छिटो हतार हतारमा तिनवटा छवटा त बाख्रा पनि त्यति धेरै पनि छैन। मेरो छोरी कुँडो पनि जानी नजानी पहिलोचोटि आज कति वर्ष भयो बिहा गरेको, अनि आज चाहिँ सासूहरू छोडेर जानुभएको थियो। आउने बेला लाको मेसो मिलाइ भएन भनेर तैपनि ल्यान्ठ्याङ म्यान्ठ्याङ गरेर हाल्दै थिएँ, आमा आएर फेरि मिलाइदिनु भयो।
सस्कायो। अब चाहिँ हामी माथि घर जान्छौँ।
नछोडै नछोड।
कुखुरा पनि छ हाम्रो,
हुन्छ, ढिकिन हुन्छ अहिले। किन खाँदै खाइरहेको थियो होला।
घाँस नै हालिदिएँ मैले। अब चाहिँ हामी जान्छौँ माथि घर।